जेनजी आन्दोलनका क्रममा अराजक समूहले तोडफोडसँगै आगो लगाएको भाटभटेनी सुपरमार्केटको दुईवटा स्टोर रहेको भवनभित्र 10 जनाको शव फेला परेको छ। आगो नियन्त्रणमा लिने क्रममा प्रहरी र स्थानीयवासीले काठमाडौँको चाबहिल स्थित चुच्चेपाटीको भाटभटेनी स्टोर रहेको भवनभित्र 6 जना र सुनसरीको धरान स्थित स्टोरको भवनभित्र 4 जनाको शव पूर्ण रूपमा जलेको अवस्थामा फेला पारेका हुन्। धरान प्रहरीले भाटभटेनीको आगजनी भएको भवनभित्र फेला परेका 4वटा शव लुटपाट गर्ने उद्देश्यले गएकाहरूको रहेको प्रश्न पारिसकेको छ। चाबहिलको चुच्चेपाटीको भाटभटेनी स्टोरभित्र फेला परेका 6वटा शव पनि तोडफोड र लुटपाटका क्रममा सामान चोरी गर्न गएकाहरूको रहेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। किनभने हालसम्म भाटभटेनीका आगजनी वा तोडफोड भएका कुनै पनि शाखाका कोही पनि कर्मचारी हराएका छैनन्। चुच्चेपाटीको भाटभटेनी स्टोरका कर्मचारी पनि सबै सकुशल रहेका उच्च व्यवस्थापनले जनाएको छ। ती सबै कर्मचारी उच्च व्यवस्थापनको सम्पर्कमा छन्। यसको अर्थ त्यहाँ भेटिएका 6वटा शव सामान लुट्न जानेहरूको हुन सक्ने देखिएको छ। प्रहरीले फेला परेका शवको DNA परीक्षणका लागि नमुना सङ्कलन गरी पठाइसकिएको बताएको छ। जेनजी आन्दोलनका क्रममा भाटभटेनीका देशभर रहेका 28 शाखामध्ये 7वटा मात्र पूर्ण रूपमा सुरक्षित रहेका थिए। बाँकी 21 स्टोरमध्ये 12वटामा तोडफोड र लुटपाट भएको थियो भने 9वटा स्टोर भवनसहित पूर्ण रूपमा ध्वस्त भएको थियो। घटनापछि भाटभटेनी स्टोरबाट लुटिएका सामान स्थानीयवासी, युवा तथा जेनजीहरूको सक्रियतामा फिर्ता गर्ने क्रम पनि चलिरहेको छ। लुटपाट र तोडफोड हुँदै गर्दाको फुटेज हेरेर स्थानीयले सामान फिर्ता गराउने अभियान नै चलाइरहेका छन्। यही बेला जलेर खरानी भएका स्टोरहरूबाट धमाधम शवहरू फेला परिरहेका खबरहरू आइरहेका छन्।